ल गाइस, तनाव भइहाल्यो नि। अब केटाहरू कता गए गए थाहै भएन यार। अब केटाहरू निस्किने कतिखेर हो? अब केटाहरूलाई चाहिँ फेरि अब एक राउन्ड अब खोजेर आउनु पर्ने हुन्छ गाइस है। केटा कता गएको त हेर्नु सक्नुहुन्छ है। म चाहिँ भित्र गएर केटाहरूलाई चाहिँ खोजेर लिएर आउनुपर्ने हुन्छ है। Hello guys, welcome back to my channel. भइसकेको छ एसके फिल्म भ्लगमा। र गाइस, फाइनल्ली आज चाहिँ म धेरै लामो समयपछि चाहिँ फेरि भ्लगमा आएको छु। आज चाहिँ हाम्रो छुट्टी थियो नि त, त्यही भएर चाहिँ छुट्टीको दिन चाहिँ हल्का साथीले चाहिँ पैसा हाल्ने हो, त्यही भएर चाहिँ पैसा हाल्नुको लागि चाहिँ हामी चाहिँ भर्खर यसो ब्याङ्कतिर जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला के कस्तो लाग्छ। अनि मार्केटतिर पनि हल्का सामानहरू लिनुको लागि मार्केटतिर पनि जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला के कस्तो लाग्छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। त्यही हो। दुईजना साथीहरू चाहिँ अगाडि पुगिसकेको छ, देख्न सक्नुहुन्छ है त। बाँकी भिडियो म तपाईँहरूलाई यहाँदेखि अगाडि गइसकेपछि तपाईँहरूमा फेरि आउनेछु। 36 रुपियाँ 26 पैसा। ल गाइस, देख्न सक्नुहुन्छ होइन, साथीले चाहिँ पैसा पठाउनुको लागि लाइनमा बस्दै हुनुहुन्छ होइन। अब यहाँदेखि चाहिँ हामी पैसा हालेर चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ है त। ल गाइस, फाइनली अब हामीले चाहिँ होइन यहाँदेखि पैसा सैसा हालेर चाहिँ अब चाहिँ यहाँदेखि निस्किनु लाग्यो। देख्न सक्नुहुन्छ हाम्रो साथी यहाँनिर एकजना। के गरेर बस्यो दाइ? यो कुन मार्केट भन्छ? ए, ग्रान्ड सिटी मल भन्ने यहीँ होइन?
मार्केट जाने, यहाँ जाने कि परको जाने?
यहीँ फेर्ने मार्केट?
कुनमा जाने है? कुनमा यहाँ जाने?
ल फाइनली अब हामी चाहिँ यो मार्केटमा गएर चाहिँ हल्का सामान लिनुपर्ने हुन्छ, त्यही नै हो। ल गाइस, फाइनली देख्न सक्नुहुन्छ है, अब हामी चाहिँ यहाँदेखि माथि जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो ग्रान्ड सिटी मल। केटाहरू कता गएछ हौ यार? यहीँ रह्यो। ल गाइस, देख्न सक्नुहुन्छ है, कपडाहरू चाहिँ होइन, जस्तो भनौँ ल हुन्छ है। म चाहिँ माथिदेखि तल झरिसकेको छु। केटाहरू चाहिँ कता गएछ हौ यार? दुईजना साथीहरू चाहिँ होइन, खै कता गए थाहै भएन गाइस। म चाहिँ उनीहरूलाई खोज्दा खोज्दा चाहिँ एकदम मा छु है, तनावमा। देख्न सक्नुहुन्छ। ल गाइस, तनाव भइहाल्यो नि। अब केटाहरू कता गए गए थाहै भएन यार। अब केटाहरू निस्किने कतिखेर हो? अब भाउ गइसके यहाँदेखि। भइहाल्यो नि। अब केटाहरूलाई चाहिँ फेरि अब एक राउन्ड अब खोजेर आउनु पर्ने हुन्छ गाइज है। कहाँ गयो केटा कता गयो त देख्न सक्नुहुन्छ है। म चाहिँ भित्र गएर केटाहरूलाई चाहिँ खोजेर लिएर आउनुपर्ने हुन्छ है। केटाहरूलाई चाहिँ मैले कता कता बल्ल भेटाएको थिएँ है त। अब यहाँनिर आएर चाहिँ बसेको रहेछन् केटाहरू चाहिँ होइन, सामान हेर्दै रहेछन्, सामान पनि किनिसकेको रहेछ। के लग्ने ल भन्नु त अब?
चिकन लाने।
चिकन हो?
यता
माथिबाट कतिखेर झरेको?
अहिले भर्खर म झर्ने बित्तिकै उसलाई दिएँ।
मैले उहाँ माथिमा पुरै यताउति घुमेर खोजेँ, कस्तोमा खोजिँदैतिर आएको मानेको। अब फाइनली देख्न सक्नुहुन्छ हामी चाहिँ मार्केटदेखि चाहिँ फर्केर आइसकेको छौँ है। आज सन्डेको दिन होइन, छुट्टी हुन्छ नि, त्यही भएर चाहिँ धेरै भिड हुन्छ गाइज है, देख्न सक्नुहुन्छ। मार्केटमा पनि यस्तै भिड थियो, यहाँ पनि त्यस्तै छ गाइज है। हामीले चाहिँ यहाँ भर्खर हल्का धनियाँहरू सागपातहरू चाहिँ लगेर जानुपर्ने हुन्छ। के लिनु आएको?
अच्छा वाला साग।
मासुमा हाल्ने? मासुमा हाल्ने?
होइन, भोलिको लागि।
भोलिलाई?
अब यो त मासु त अहिले खाएर सक्छ होला सायद।
हुन्छ।
अब हेरेर अब जस्तै कति बच्छ त्यसमा मासु थोरै बच्यो भने मासुमै हालेर पकाइदिने क्या।
हुन्छ नि।
हुँदैन?
हो, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। अब लगभग 7:30 भइसकेको छ। ल फाइनली देख्न सक्नुहुन्छ, म चाहिँ हिजो छुट्टी थिएँ होइन, अनि छुट्टीको दिन चाहिँ हिजो म हल्का भिडियो बनाउँदा बनाउँदै हल्का टाइम पनि भएन, त्यही भएर चाहिँ फेरि म आज आइसकेको छु। भर्खर चाहिँ म जिम जानुपर्ने हुन्छ गाइज है। जिम गएर चाहिँ फेरि रुममा आएर फ्रेस भएर अनि खानासाना बनाएर होइन, फेरि बेलुकाको चाहिँ फेरि छुट्टी छ, बेलुकाको फेरि ड्युटी छ। बस फाइनली देख्न सक्नुहुन्छ म चाहिँ जिमबाट पनि भर्खर फर्किसकेको छु होइन। अब ट्याक्क रुममा गएर चाहिँ हल्का नुहाइधुवाइ गरेर एकछिन चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ बेलुकाको ड्युटी छ। भिडियो हेर्दै गर्नु कस्तो लाग्छ, बाँकी भिडियो म तपाईँलाई एकछिनमा दिनेछु है त। देख्न सक्नुहुन्छ भर्खर चाहिँ म जिम हलदेखि चाहिँ निस्केको। भर्खर जिमबाट आएर होइन नुहाइधुवाइ गरेर भर्खर चाहिँ म सब्जीहरू लिनको लागि चाहिँ मार्केटमा गएर होइन, सब्जी लिएर चाहिँ म अब खानासाना बनाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ आज चाहिँ मेरो नाइट ड्युटी छ गाइस। त्यही नै हो, भिडियो हेर्दै गर्नु होला कस्तो लाग्छ। गाइस म चाहिँ मार्केटमा पनि आइसकेको छु, ट्याक्क गएर अब चाहिँ मासु लानुपर्ने हुन्छ होइन। मसला लान तेल पनि लानुपर्ने थियो। ल देख्न सक्नुहुन्छ म चाहिँ अब यहाँ मासु किन्दै हो, ट्याक्क मासु लिएर चाहिँ गएर पकाउनु पर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ मैले चाहिँ अब सागसब्जीहरू पनि लिएर आइसकेँ। सब्जी पनि भर्खर चाहिँ मासु लिएर आएको छु। त्यही नै गाइस, अब यसलाई चाहिँ अब गएर चाहिँ बनाउनु पर्ने हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु है त। फाइनली म चाहिँ किचनमा आएर पनि होइन, ट्याक्कै यो चाहिँ म यता मासु बोइल गर्दैछु होइन, यहाँ चाहिँ चामल बसालेको छु। र अब चाहिँ यता चाहिँ म यहाँ प्याज टमाटरहरू चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला कस्तो लाग्छ। त्यही नै गाइस, किचन चाहिँ अहिले चाहिँ पुरै खाली छ है, देख्न सक्नुहुन्छ। टक्क यता चारैतिर किचन खाली छ है त गाइस। नभए कुनै बेला चाहिँ यहाँ पुरा प्याक हुन्छ है त गाइस, भर्खर चाहिँ पुरा खाली छ किचन। अब चाहिँ म कटिङ गर्नुपर्ने हुन्छ मासुको लागि होइन, प्याज टमाटरहरू। यही नै हो।